अस्ति वास्तवमा युनिभर्सिटीमा भाइ बहिनी त भने मैले यो जेन्डर प्यारिटी हेर्दाखेरि चाहिँ बोइजहरूभन्दा गर्ल्स बढी हुनुपर्ने। 100 जना बोइजहरू छ भने 112 जना गर्ल्सहरू छ। खै त गर्ल्सहरू आउनु अलिक कम भयो। के भन्ने गर्छ भने चाहिँ दुईटा मानिसलाई चाहिँ यस्तो ठाउँ मञ्चमा चाहिँ बोल्नु दिनुहुन्न रे। एउटा भर्खर मेयरको इलेक्सनमा उठेका र हारेका क्यान्डिडेटलाई र अर्को चाहिँ पूर्व उपकुलपतिलाई। किनकि के दुईटाले चाहिँ धेरै बोल्छ अरे, लामो बोल्छ अरे तपाईँको। म धेरै लामो त बोल्दिनँ, तर एउटा कुरा चाहिँ मैले कुरा गर्नु पर्ने चाहिँ कस्तो भने चाहिँ अस्ति भर्खर चाहिँ म पाटन क्याम्पसको लाइब्रेरी पुगेको थिएँ। एउटा मेरो दाइले चाहिँ इन्साइक्लोपिडिया ब्रिटानिका, धेरै नयाँ होइन पुरानो इन्साइक्लोपिडिया चाहिँ लाइब्रेरीमा दियो भनेर गएको। हाम्रो चाहिँ मन चाहिँ साँच्चीकै भन्ने हो भने चाहिँ यो मुटु चाहिँ ऐना भइदिएको भए त देख्नुहुन्थेन, चरक चरक चिर्केको तपाईँको। त्यो लाइब्रेरी देख्दाखेरि चाहिँ बाबा रे बाबा बाबा, यो पनि लाइब्रेरी हो, जम्मै तलबाट पानी आइरहेको छ तपाईँको, धमेरो खाइरहेको छ। यस्तो अवस्था। अस्ति भर्खर किर्तिपुरमा पुगेको मैले, जहाँ म हेड अफ डिपार्टमेन्ट थिएँ, जहाँ म क्याम्पस चिफ थिएँ, सानो यत्रो होला तपाईँको चौर, त्यो चौरको घाँस काट्नु सक्ने यति यति लामो घाँस थियो तपाईँको। र मैले विद्यार्थीहरूलाई गाली गरेर अथवा विद्यार्थी र प्राध्यापक साथीहरूलाई पनि भने, तपाईँहरू मध्येमा कसले हिम्मत गर्न सक्नुहुन्छ कि कोही विदेशी साथी आएछ भने मैले पढाएको क्याम्पस अथवा मैले पढ्ने क्याम्पस एकछिन डुल्नु जाउँ न भनेर। यस्तो पनि क्याम्पस हुन्छ हालत। एनिवे, अब कुरा चाहिँ म आफैबाट सुरु गर्छु। आज मैले यसो नेपाल पत्रिका हेरिरहेको थिएँ, विश्वविद्यालयकै भागबण्डाको बारेमा लेखेको रहेछ। त्यसमा एउटा सेन्टेन्स लेखेको छ भने चाहिँ केदार भक्त माथेमा काङ्ग्रेस कोटाबाट आएको भनेर लेखेको छ। हुन त पछि अरूले अलिक मलाई राम्रै कुरा गर्छ, मैले त तुरन्तै लेखेर एडिटरलाई पठाएर, म कोटाबाट आएको होइन, कोटाबाट कहीँ पनि जान्न म। तपाईँको मलाई चाहिँ प्रधानमन्त्रीले, नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीले अनुरोध गरे, म एउटा जागिर खाइरहेको मानिस, राम्रैसँग जागिर खाइरहेको मानिसलाई अनुरोध गरेर म गएको। म जाँदाखेरि पनि मैले के गरेँ भने चाहिँ प्रधानमन्त्रीको साँच्चीकै डिपोलिटिसाइजेसनमा राजनीतिकरणलाई चाहिँ अन्त गर्ने उहाँको इच्छा छ कि छैन भनेर उहाँसँग संवाद भयो हाम्रो। त्यो भएपछि मात्रै उहाँबाट के कमिटमेन्ट लिएपछि मात्रै म त्यहाँ गएको तपाईँको। अब के छ भने यहाँलाई एउटा कुरा बुझ्नुपर्ने चाहिँ के छ भने चाहिँ मभन्दा अगाडि चाहिँ भागभन्डा थियो। के भयो भने चाहिँ 46 सालको आन्दोलनपछि चाहिँ वाम मोर्चा र नेपाली काङ्ग्रेस मिलेर गरेको यिनीहरूले, र के गर्यो भने चाहिँ शङ्करराज पाठकज्यूलाई चाहिँ विदाई गरेर चाहिँ उहाँहरूले चाहिँ भागभन्डा गरेर चाहिँ विश्वविद्यालय लिनुभयो। भाइस चान्सलर काङ्ग्रेस, रेक्टर र रेजिस्ट्रार चाहिँ वाम मोर्चा र यो सेवा आयोग पनि वाम मोर्चा, यस्तै गरेर चाहिँ उहाँहरूले गर्नुभयो तपाईँको। म त्यसलाई भागभन्डा भन्छ तपाईँको। र म आएपछि चाहिँ मैले के भने चाहिँ there will be no भागभन्डा, absolutely no भागभन्डा। मैले यो प्रजातान्त्रिक प्राध्यापक सङ्घका साथीहरूलाई के भने तपाईँहरूमा कसैलाई म सेलेक्ट गर्दिनँ तपाईँहरूलाई मेरो उसमा। पछि गएर चाहिँ म गएको एक हप्तापछि चाहिँ वाम समूहको साथीहरू आउनुभयो, कुनै कुनै मेरो बिएमा पढ्दाखेरिको क्लासमेटहरू हुनुहुन्थ्यो र उहाँले के गर्नुभयो भने ल सर अब त भागबन्डा गर्नु पऱ्यो नि त, अब कुन कुन पार्टको, एब्सोल्युट नो भागबन्डा। पछि 2 हप्तापछि आउनुभयो र उहाँले के भने तपाईँले भागबन्डा गर्नुहुन्न भने हामी राजीनामा दिन्छौँ भनेर। उहाँहरू कोही डिन, डाइरेक्टर के के हुनुहुन्थ्यो। मैले के भने तपाईँहरू किन राजीनामा दिने, तपाईँहरू हामीसँगै काम गर्नु सक्दैनौँ? किन नसक्ने, हामीसँगै काम गर्नु, किन भागबन्डा दिने? अब कुनै कुनै त मैले भने त्रिचन्द्र कलेजमा हामी सबैको साथीहरू, एउटै क्लासमेटको राम्रो साथीहरू थियो हामी सबै। तर के गर्नु उहाँहरू चाहिँ प्रशासनिक पदमा भएको मानिसहरू जो हुनुहुन्थ्यो, डिन, डाइरेक्टर, क्याम्पस, उहाँ सबैलाई राजीनामा दिएर जानुभयो। त्यसपछि मैले आफ्नै किसिमले नियुक्ति गरेँ। तपाईँको नियुक्ति गरेर चाहिँ मैले के भने there will be no भागबन्डा at all, कुनै पनि हुँदैन भागबन्डा। अब कस्तो भयो भने चाहिँ मेरो भनाइ चाहिँ कस्तो छ भने चाहिँ भागबन्डा भएछ भने एउटा दुःखको कुरा के हुन्छ भने चाहिँ युनिभर्सिटी डिभाइडेड हुन्छ तपाईँको, इन्टेलेक्चुअली डिभाइडेड होइन, तपाईँको पोलिटिकल पार्टीको रूपमा डिभाइडेड हुन्छ। इन्टेलेक्चुअल डिभाइड त हुन्छ तपाईँको, कोही अलिकति लेफ्ट लिनिङका साथीहरूले आफ्नो मार्क्सिस्ट भ्यू राख्ला, कसैले अर्का भ्यू राख्ला, त्यो त जहिले पनि हुन्छ, युनिभर्सिटी हुनैपर्छ। युनिभर्सिटीमा त्यो भएन भने त के युनिभर्सिटी तपाईँको जहिले पनि तपाईँको चाहिँ वाद विवाद, डिस्कसन, डिबेट, यो भएन यो भयो त चलिरहन्छ युनिभर्सिटीमा तपाईँको, त्यो हुनैपर्छ। तर पोलिटिकल पार्टीको हिसाबमा डिभाइड चाहिँ it's not good. र अर्को भागबन्डाको एउटा खराब एउटा कुरा के छ भने अयोग्य जुनियर मान्छेहरू माथिहरू आउन थाल्छ तपाईँको, योग्य मान्छेहरू होइन तपाईँको, जुनियर मान्छे। अहिले नै देख्छौँ हामीले, देख्छौँ मैले कुनै कति रिसर्च सेन्टर कहाँ जुनियर जुनियर मान्छेहरू आइरहेको छ जसले लिडै गर्नु सक्दैन तपाईँको, बुझ्यो क्या? उहाँहरूले के गर्नुहुन्छ भने योग्य मान्छेलाई हेर्नुहुन्न, उहाँले आफू नजिकको मान्छेलाई हेर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खालको उहाँहरूले लिडै गर्न नसक्ने मान्छेले के गर्छ तपाईँको? मैले जहिले पनि एउटा इक्जाम्पल दिन्छु तपाईँलाई चाहिँ, भन्नुहोस् न तपाईँ सबलाई सम्झनु, बेलायतको महारानीले चाहिँ खुब खुसी भएर ल तिमीलाई म एउटा राम्रो खालको motor, Rolls Royce motor present गर्छु भनेर दियो अरे तपाईँलाई, एकदम ब्रान्ड न्यू। तपाईँ आफैले ड्राइभ गर्नु सक्नुहुन्न रहेछ, किनभने तपाईँसँग लाइसेन्स छैन। तपाईँको साथी छ, लाइसेन्स छैन, अलिअलि सिक्छ, एकदम मिल्ने साथी, उसले एकचोटि हाँक्नु न भने तपाईँ दिनुहुन्छ त्यो मोटर? हाँक्नु दिनुहुन्न नि, त्यो त महँगो मोटर हो नि तपाईँको, ठोकाउला नि त्यो मोटरले साथीले, होइन? तपाईँले कसलाई दिन्छ? जोसँग राम्रो लाइसेन्स छ त्यसलाई मात्रै दिनुहुन्छ। मेरो भनाइको मतलब त्यो अहिले जुन इन्स्टिट्युसन्सहरू नेपालको छ त्यो पनि मोटर कार जस्तो होइन, कसैलाई दिइरहेको छ? ड्राइभिङै लाइसेन्स नभएकोलाई दिएको होला, यता ठोकाएको छ, उता ठोकाएको छ, उता ठोकाएको छ, उता ठोकाएको छ। त्यो इन्स्टिट्युसन त छ, तर तपाईँको के छ भने हेरिरहन सक्नुहुन्छ तपाईँ। त्यसैले मैले कोही बेलामा मैले रिसले पनि भनेको थिएँ के यो इन्स्टिट्युसन, यो विश्वविद्यालयहरू, यो इन्स्टिट्युसनहरू यो पोलिटिकल पार्टीलाई दिएको बिर्ता हो र मनपरी गर्ने होइन नि। अघि सूर्य आचार्यजीले युनिभर्सिटीको बारेमा भन्नुभयो, तपाईँको कति इम्पोर्टेन्ट छ युनिभर्सिटी भन्ने कुराहरू भइहाल्यो। नेपाललाई, नेपाल राष्ट्रलाई कोही बेला कुनै विषयमा सल्लाह लिनु परेछ भने कहाँ धाउने भन्दाखेरि त्यो विश्वविद्यालय हो। म जापानमा कार्यरत हुँदाखेरि चाहिँ मलाई चाहिँ डब्लुटिए को बारेमा चाहिँ नेपाललाई समर्थन, डब्लुटिए को मेम्बरसिपको लागि चाहिँ जापानको समर्थन लिएर आऊ भनेर भन्नुभयो यहाँबाट सरकारबाट गएर। र मैले जापानीहरूसँग कुरा गर्दाखेरि के भन्यो भने चाहिँ उनीहरूले चाहिँ तपाईँहरूले डब्लुटिए को बारेमा नेपालको मेम्बरसिप हुँदा कति फाइदा छ, कति बेफाइदा छ भन्ने बारेमा चाहिँ तपाईँहरूले युनिभर्सिटीको प्रोफेसरहरूसँग त कन्फरेन्स अथवा डिस्कसन गर्नुभयो होला नि होइन भनेर भन्नुभयो। कत्रो कत्रो मान गर्छ उनी विश्वविद्यालयको तपाईँको। मैले इक्जाम्पल दिने गर्छु, एकचोटि सदातको पालिमा, इजिप्टको सदातको पालिमा हो क्या अरे, अमेरिकनहरूले चाहिँ टेक्नोलोजी बेच्नु आएको थियो, त्यहाँ भल टेक्नोलोजी, रेडियो तपाईँहरूले देख्नु भएको छैन, भल पहिला यसरी भल टेक्नोलोजीको रेडियोहरू हुन्थ्यो, त्यो बेच्नु आएको थियो। त सदातले चाहिँ युनिभर्सिटीको फिजिक्सको प्रोफेसरलाई सोध्यो, हामीले यो टेक्नोलोजी किन्नुहुन्छ कि हुँदैन भन्दा युनिभर्सिटीको प्रोफेसरले केही हेरेर भन्यो कि यो किने हुन्छ हजुर, किने हुन्छ भनेर भन्यो, किन्यो। त्यसको 1-1.5 वर्षपछि चाहिँ ट्रान्जिस्टर रेडियो, भल टेक्नोलोजी खतम। युनिभर्सिटीको प्रोफेसरको विचार सल्लाह भने कति इम्पोर्टेन्ट छ तपाईँको। यो त तपाईँको यो त त्यसै पढाइ खालि तपाईँहरूलाई पढाउने मात्रै होइन, तपाईँको राज्यलाई नै यसले चाहिँ तपाईँको एउटा के निर्देशन दिने तपाईँको अथवा विजडम दिने। त्यस्तो ठाउँमा भागबन्डा राजनीति गरेर अहिले ध्वस्त पारेको छ तपाईँको। अब एउटा कुरा के डरलाग्दो भइरहेको छ भने नि, मैले यो एकदम रिपिटेडली भनिरहेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ भने यो बुढाले त्यही मात्रै कुरा दोहोऱ्याउँदो रहेछ नभन्नुहोस्। तपाईँको के भन्दा चाहिँ यो एउटा युनिभर्सिटीलाई तिनवटा च्यालेन्जेस हुन्छ सबभन्दा। हेर्नु, त्यो तिनवटा च्यालेन्जेस भनेको उहाँलाई थाहा छ। सुजयजी, he went to one of the best universities in the world, Tokyo University. Best university भने के हो उहाँलाई थाहा छ। तपाईँको के हुन्छ भने सबभन्दा एउटा नम्बर 1 च्यालेन्ज भनेको चाहिँ how do we attract the best minds of the country to work for you? कन्ट्रीको सबभन्दा तिखो विचार बुद्धि भएको मान्छेलाई कसरी मेरोमा तानेर काम गराउने हो, मेरो युनिभर्सिटी आउने भनेर सबभन्दा नम्बर 1 च्यालेन्ज तपाईँको। बुझ्नुभयो नि के त्यो? एकचोटि अमेरिकामा के हुन्छ भने प्रोफेसरहरूको बोलाउट हुन्छ। एकचोटि एउटा फिजिक्सको प्रोफेसरलाई चाहिँ हार्वर्ड युनिभर्सिटीले अफर गरेर बोलाएको छ, त प्रिन्सटन युनिभर्सिटीले पनि अफर गर्यो। प्रिन्सटनले हार्वर्डभन्दा प्रिन्सटन युनिभर्सिटी बढी पैसा दिएछ। प्राध्यापकहरूलाई पनि अलिक पैसा चाहिन्छ नि तपाईँको, होइन? तखरी प्रिन्सटनमा आउन आँट्दाखेरि हार्वर्डले अझ पैसा बढी दिएछ। त्यहाँ जान आँट्दाखेरि चाहिँ प्रिन्सटनले के छ भने, तिमी मेरोमा आएर काम गरेछ भने चाहिँ म प्रोफेसर अल्बर्ट आइन्स्टाइन बसेको घरमा तिमीलाई बस्नु दिन्छु भने। तब त्यो प्रोफेसर त आएर चाहिँ प्रिन्सटनमा काम गर्यो। प्राध्यापकहरूलाई त्यति तपाईँको खोज छ तपाईँको। त्यस कारण फर्स्ट च्यालेन्ज भनेको चाहिँ how do attract the best minds of the country work. Best राम्रो मान्छेहरू प्रोफेसरहरू भएर तपाईँहरू जस्तोलाई पनि 101 चम्केर आउनुहुन्छ, 101 त्यहाँबाटको ग्रेजुएट्सहरू हुन्छ तपाईँको, बुझ्नुभयो नि? Number one challenge. Number two challenge भनेको how do retain them? त्यो प्रोफेसरहरूलाई they are being paid better salaries outside the university. युनिभर्सिटीभन्दा बाहिर राम्रो तलब दिएको हुन्छ तपाईँको। UNDP, world bank, Singapore, तपाईँको साउथ एसियन युनिभर्सिटी, कता कता बाहिर बाहिर उसलाई रिटेन गरेर राख्नु पर्यो। How do retain them? तिनीहरूलाई बाहिर नभागोस् भनेर तपाईँको त्यो सेकेन्ड च्यालेन्ज हो तपाईँको। थर्ड च्यालेन्ज भनेको चाहिँ त्यस्ता राम्रो प्रोफेसर रिटायर भएपछि त्यस्तै खालको राम्रो अथवा त्योभन्दा पनि राम्रो प्रोफेसरलाई कसरी ल्याउनुहुन्छ तपाईँले? That's a challenge of university. न त मिडियोकर तपाईँको मान्छेहरूले पढाएको छ भने चाहिँ के मैले अस्ति भनेको थिएँ, डाइफङ्सनल तपाईँको युनिभर्सिटी भन्छ भने विद्यार्थी पनि टिचर्स पनि त्यति हुन्छ, विद्यार्थी पनि त्यस्तै हुन्छ। मिडियोकरले पढाएको छ मिडियोकरले मात्रै आउँछ तपाईँको। हो, यो च्यालेन्ज हो। अहिले कस्तो के भयो भने चाहिँ प्रब्लम के भने अहिले युनिभर्सिटीको जुन अवस्था छ, पोलिटिकल अवस्था छ, जुन भागभन्दा राजनीतिकरण त्यस्तो जुन अवस्था छ, अहिले ठाकुरजीले पनि तपाईँको सेवा आयोगको कुरा गरौँ, सेवा आयोगको कुरा गर्दा गर्दै एउटा निकै माथिका कम्युनिस्ट पार्टी अफ नेपालका निकै माथिको तहका मान्छे 2 महिना अगाडि मात्रै मैले के भनेको थिएँ भने, हेर्नुहोस् तपाईँहरूले त्यस्तो हिम्मत गर्ने, चुनावमा उठाएर क्यान्डिडेटलाई ल्याएर सेवा आयोगको अध्यक्ष बनाउने, सेवाको अध्यक्ष पनि त इन्डिपेन्डेन्ट हुनुपर्छ। मैले को ल्याएको थिएँ केदार भक्त माथेमाले? मैले सेवाको अध्यक्ष त एकजना तपाईँको अग्रिकल्चर मिनिस्ट्रीको डक्टर, इन्टोमोलोजीको डक्टरलाई लिएर आएको थिएँ। उहाँको दाजु चाहिँ लेफ्ट मुभमेन्टमा हुनुहुन्थ्यो, लेफ्टतिरको पोलिटिक्समा हुनुहुन्थ्यो। ग्रेट म्यान, एकदम राम्रो मान्छे लिएर आएको, निष्पक्ष। त्यस्तो ठाउँमा त्यस्तो मान्छेहरू ल्याउनु तपाईँले, त्यसको 2 महिनापछि त्यो काण्ड भयो तपाईँको। त्यो एक्सिडेन्ट मोटरले ठोकेको ठोक्यो नि तपाईँको, त्यो सिँढीबाट खसेको खसेन मोटर, त्यही हो तपाईँको। तपाईँले राम्रोसँग लिडरसिप ल्याउनु भएन भने के हुन्छ? त्यो इन्स्टिट्युटहरू 101 गिर्छ तपाईँको इन्स्टिट्युटहरू तपाईँको। And institution dies not with the bang, bang गरेर मर्ने होइन इन्स्टिट्युसनहरू। Institution meets slow death, बिस्तारो मरेर जान्छ तपाईँको इन्स्टिट्युसन। तपाईँलाई थाहा हुँदैन, ब्याङ्कमा खस्छ भने त थाहा हुँदैन मऱ्यो भनेर तपाईँको। स्लो, त्यो अयोग्य मान्छेहरू ल्याएपछि त्यस्तो हुन्छ तपाईँको। युनिभर्सिटीमा तपाईँको डिन, डाइरेक्टर, क्याम्पस योग्य योग्य मान्छे लिएर आउनु पर्छ तपाईँको। अहिले कस्तो भयो भने त्यो अवस्थाले गर्दाखेरि बाहिर अहिले सूर्यकान्त, हाम्रो सूर्यजी, सूर्यराज आचार्य जस्तो राम्रो राम्रो पढेर आएको मान्छेहरू छ तपाईँको, जापानबाट, युरोपबाट, अमेरिकाबाट राम्रो राम्रो ब्राइट केटाहरू आइरहेको छ, केटाकेटीहरू देखिरहेको छु मैले। अब तिनीहरूलाई त्रिभुवन युनिभर्सिटी एट्र्याक्ट गर्नु सकेको छैन तपाईँको। हेर्नुहोस्, एकजना तपाईँले चिन्नुहुन्छ हुँदैन, हाम्रो आनन्ददेव भट्ट भन्नुहुन्थ्यो, उहाँको छोरा थियो सौरभदेव भट्ट, मसँग काम गर्नुभएको थियो। कर्नेल युनिभर्सिटीबाट, एमआइटीबाट तपाईँको ब्याचलर गरेर कर्नेल युनिभर्सिटीबाट मास्टर्स र पिएचडी गरेको इकोनोमिक्स र इन्जिनियरिङमा तपाईँको। मैले भने तिमी त युनिभर्सिटीमा काम गर्नुपर्ने मान्छे हो, युनिभर्सिटी इन्ट्रेस्टै दिँदैन तिनीहरूलाई, तपाईँको एट्र्याक्टै गर्नु सक्दैन तपाईँको। त्यस कारण if university, यो युनिभर्सिटीले एट्र्याक्ट गर्नु नसक्नु भनेको के हो भने एउटा पोखरीमा चाहिँ फ्रेस वाटर, पोखरीमा चाहिँ फ्रेस वाटर जुन आउँछ नि, त्यो फ्रेस वाटर आउनु रोकेसम्म के हुन्छ? त्यो पोखरी स्ट्याग्नेन्ट हुन्छ नि तपाईँको। त के किरा तपाईँको झारपात आउँछ, त्यतिकै मरेर जान्छ नि त्यो। हो, युनिभर्सिटी त्यही हुन्छ तपाईँको, त्यो त फ्रेस वाटर आइरहनुपर्छ तपाईँको। त्यस कारण चाहिँ यो चाहिँ हामीले अहिले हेर्नुहोस् तपाईँको त्रिभुवन युनिभर्सिटीमा more students go to private, Tribhuvan युनिभर्सिटीकै constituent campus भन्दा पनि प्राइभेट क्याम्पसमा बढी गइरहेको छ तपाईँको। 76% केटाकेटीहरू चाहिँ तपाईँको प्राइभेटमा गइरहेको छ पढ्नलाई। त प्राइभेट भनेको चाहिँ तपाईँको यो के भन्छ तपाईँहरूको यो कम्युनिटी क्याम्पस अथवा प्राइभेट क्याम्पसमा पढ्नु गइरहेको छ तपाईँको। योले त राम्रो इन्डिकेसन त देखाएको छैन नि यो तपाईँको।
यसले त तपाईँको समाजवादतिर त लग्दैन नि, नेपाललाई लग्छ र? लग्दैन नि। अस्ति मन्त्रीज्यूको अगाडि मैले भन्दाखेरि ठुस्केर जानुभएको थियो म तपाईँको। तर मेरो भनाइको मतलब चाहिँ अब त it is high time that we depoliticize higher education। अघि डिपोलिटिसाइज भन्दाखेरि मैले के भने छलफलको मैले भनेको होइन, छलफल त आओस् त, हजारवटा छलफल विचारहरू आओस् त्यहाँ तपाईँको युनिभर्सिटीमा आउने हो। University is a space for public debate। Public डिबेटको space भनेको युनिभर्सिटीमा हो तपाईँको। मलाई दुःख लागेको त के लाग्छ भने अस्ति मैले भनेको थिएँ किर्तिपुरमा, Kirtipur looks like a cemetery, looks like a cemetery haunted by ghost of miscalculation and unkept appointments। तपाईँको किन भन्दा त्यत्रो यहाँ तपाईँको पब्लिक स्पेसको बारेमा काठमाडौँमा कुरा हुन्छ, तपाईँको डिस्कस हुन्छ, एउटा पनि युनिभर्सिटीको इन्स्टिट्युट अफ इन्जिनियरिङबाट एउटा पनि आवाज आउँदैन तपाईँको। सम्पदाको बारेमा कुरा हुन्छ, डिपार्टमेन्ट अफ कल्चरकोबाट एउटा पनि आवाज आउँदैन तपाईँको। एन्भाइरोमेन्ट डिग्रेडेसनको बारेमा कुरा हुन्छ, एन्भाइरोमेन्ट डिपार्टमेन्टबाट एउटा ट्विक पनि, स्क्विक भन्छ अङ्ग्रेजीमा, एउटा स्क्विक पनि आउँदैन तपाईँको। कस्तो खालको युनिभर्सिटी छ तपाईँको? त्यस्तो त चाहिँदैन हामीले युनिभर्सिटी त। युनिभर्सिटीमा त आओस् त विद्यार्थीहरूको विचार। म त भन्छु फायर इन the बेली भन्छु तपाईँको, बेलीमा फायर भएको आउनु पर्यो तपाईँ विद्यार्थीहरू एक सेप तपाईँको। त्यो जागिरे खालको मात्रै त चाहिँदैन हामीलाई तपाईँको। जागिरे मात्रै भइदिएको भए बाबुरामजी बाबुरामजी हुनुहुन्थ्यो, सूर्यजी सूर्यजी हुनुहुन्थ्यो तपाईँको। अघि झाँक्रीजीले पनि त्यही कुरा गर्नु हो, त्यस्तो खालको ल्याउनु पर्यो। त्यो भयो, त्यस्तो आउने भनेको तपाईँको चाहिँ we have to depoliticize higher education। केही वर्ष अगाडि, 4-5-6 वर्ष अगाडि अस्ट्रेलियन एडको फाइनेन्समा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले स्टडी गरेको थियो हायर एजुकेसनको, श्रीलङ्का, बङ्गलादेश, नेपालको। र उसको रिकमेन्डेसन नम्बर 1 मा उसले के भन्छ भने डिपोलिटिसाइज हायर एजुकेसन भन्छ। तिमीहरूले एजुकेसनलाई चाहिँ, युनिभर्सिटीलाई चाहिँ डिपोलिटिसाइज गर है भन्छ उसले तपाईँको। यो के भन्छ। अब अहिले it is a high chance हेर्नुहोस् तपाईँको। म अहिले प्रधानमन्त्री भइदिएको अनेस्टली चाहिँ म त एउटा लेगासी क्रिएट गरेर जान्थेँ तपाईँको। त्यो लेगासी के हो भने मैले अब चाहिँ डिपोलिटिसाइज सुरु गरेँ मेरो पालिमा। म के गर्छु भने अल पार्टी कन्फरेन्स गराउँथेँ म, सबैजना हो, काङ्ग्रेस साङ्ग्रेस सबै आऊ तपाईँहरू। हेर्नु साथी हो, हामीले पोलिटिसाइज गर्नुसम्म गऱ्यौँ। विद्यार्थीहरूलाई मैले एउटा आर्टिकल लेखेँ तपाईँको, आर्टिकलको नाम थाहा छ तपाईँको, चिटिङ अफ चिल्ड्रेन भनेर लेखेको छु तपाईँको। हामीले वास्तव तपाईँहरू त म गर्छु, तपाईँहरू त ठगिएको विद्यार्थीहरू तपाईँहरू। मैले विश्वविद्यालयमै भन्थेँ तपाईँको, अरूको विश्वविद्यालयका विद्यार्थीहरूले गाग्रा बोकेको हुन्छ, ज्ञानले छचल्किएको गाग्रा हुन्छ त्यो तपाईँको। हाम्रो विद्यार्थीको कस्तो हुन्छ भने गाग्रा त बोकेको छ, पिठ मात्रै भिजेको छ तपाईँको। जुन पाउनु पर्ने खुराक पाएको छैन, मालनारिस तपाईँको हो। यो जम्मै कुरा चाहिँ म भन्छु के भने अब चाहिँ अन्त गर्नु पर्यो। अब अन्त गर्नु कसरी गर्नु पर्यो भने starting with the appointment the vice chancellor, vice chancellor एपोइन्टमेन्टबाट तपाईँको त्यो रेक्टर रेजिस्टर, मेरो पालिमा रेक्टर रेजिस्टर कसले गर्यो? No one could do it, I did it। मैले राम्रो गरेँ पनि मैले गर्दा गरेको, राम्रो गरेँ पनि मैले गर्दा गरेको तपाईँको, कसैको कुनै मन्त्रीको। अब तपाईँहरूलाई अहिले नेपाली कङ्ग्रेसको कोटा भन्दा सुनाइदिन्छु तपाईँहरूलाई। त्यसै बखतमा चाहिँ के आयो भने तपाईँको मन्त्रीज्यूले चाहिँ, शिक्षा मन्त्रीज्यूले के छ भने फलानालाई चाहिँ तपाईँको एफिलिएसन दिनुपर्ने भयो, दिनु पर्यो भनेर मलाई भन्नु दिँदैन। क्राइटेरिया यो छ, क्राइटेरिया फुलफिल गर्छ दिन्छ। लडाइँ पऱ्यो उहाँको मेरो तपाईँको, भयानक लडाइँ पऱ्यो तपाईँको। We didn't give it। Congress गभर्मेन्टलाई नै एक किसिमको इम्बेरेसमेन्ट जस्तो दियो त्यस बखतमा। उहाँको पनि इन्डियाको पनि को को पोलिटिकल को हुन्छ नि तपाईँ forces. We didn't give it, किनभने हाम्रो लोयल्टी भनेको हेर्नुहोस् चेयरम्यान, हाम्रो लोयल्टी भनेको टु the university, युनिभर्सिटीप्रति हो तपाईँको, कुनै पार्टीप्रति होइन। मलाई कुनै पोलिटिकल मान्छेले लिएर आएको त म मेरो लोयल्टी त त्यहाँ जान्छ नि। फर्स्ट लोयल्टी त भाइस चान्सलर रेक्टर रेजिस्टरको first loyalty should be to the institution तपाईँको हो। त्यस कारण म भन्छु there should be and. अब वास्तवमा युनिभर्सिटीको भाइस चान्सलरलाई कसरी सेलेक्ट गर्ने भन्ने बारेमा त तपाईँको एउटा ऊ पनि दिइसकेको छ, प्रतिवेदन जस्तो पनि दिइरहेको छ। त्यसमा प्रत्युष ओन्ता, हाम्रो अभि सुवेदी र तपाईँको यो ग्रान्ट कमिसनको चेयरम्यान पर्सन भर्खर दिएको छ तपाईँको हो। उहाँहरूको प्रतिवेदनले के छ भने एउटा विद्वानहरूको एउटा समूह बनाएर चाहिँ त्यसबाट चाहिँ रिकमेन्डेसन होस् भन्ने छ। त्यस कारण चाहिँ यहाँले जुन तर एउटा मलाई खुसी चाहिँ के लाग्छ भने विद्यार्थीहरूको कुराहरू इस्युजहरू ल्यायो त, न त म त कोही त विद्यार्थीहरू त गयो त सुतेको जस्तो देख्छु